नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म कैलाश कठायत।
नमस्कार, म नारायण तिमल्सेना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
एमाले अध्यक्ष ओली र कंग्रेस नेता लेखक 13 दिनपछि हाजिरी जमानीमा रिहा। आफूमाथि मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि रिहा भएको ओलीको प्रतिक्रिया।
उपसभामुख पदमा राप्रपा र श्रम संस्कृति पार्टीबाट उम्मेदवारी, सत्तारुढ दल रास्वपाको समर्थन पाएको श्रम संस्कृति पार्टी र राप्रपाको दाबी।
पूर्व सभामुख महराजसहित 29 जना विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। विद्युतीय चुरोट भेपभित्र लुकाएर सुन तस्करी गरेको अभियोग।
उत्तर पश्चिमी नाइजेरियाका दुई स्थानमा सशस्त्र आक्रमण, 60 जनाको मृत्यु। नाइजेरियाली राज्यहरू सुरक्षा सङ्कट बढ्दो, अवस्था भयावह।
र जारी प्रधानमन्त्री कप क्रिकेटमा आर्मी र पुलिसको सहज जित, शीर्ष दुईमा रहेका दुवै विभागीय टिमको उत्कृष्ट प्रदर्शन।
ग्लोबल न्युज अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 13 दिनपछि हाजिरी जमानीमा रिहा भएका छन्। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा प्रहरीले उनलाई चैत 14 गते गुन्डु निवासबाट पक्राउ गरेको थियो। ओलीको जटिल स्वास्थ्य अवस्थाका कारण त्रिवी शिक्षण अस्पतालमै बसेका थिए। प्रहरीले अध्यक्ष ओलीलाई परिवारको जिम्मा लगाएको हो। यता यही प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री रमेश लेखक पनि आजै रिहा भएका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनमा दमन गरेको आरोपमा ज्यान मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका एमाले अध्यक्ष केपी शर्मा ओली 13 दिनपछि रिहा भएका छन्। सर्वोच्च अदालतको आदेश अनुसार अध्यक्ष ओलीलाई प्रहरीले हाजिरी जमानीमा रिहा गरेको हो। चैत 14 गते गुन्डु स्थित निवासबाटै पक्राउ परेका ओलीको स्वास्थ्य अवस्थाका कारण त्रिवी शिक्षण अस्पतालमा 13 दिन बसेका हुन्। ओलीलाई जिम्मा लिन उनकै श्रीमती राधिका शाक्य अस्पताल पुगेकी थिइन्। अब ओलीको उपचारपछि डिस्चार्ज हुने बताइएको छ। प्रहरीले भने ओलीलाई जिम्मा जमानीमा रिहा गरेको बताएको छ। अध्यक्ष ओलीमाथि जेनजी आन्दोलनका क्रममा दमन गरेको आरोप लागेको छ। प्रहरीले यही प्रकरणमा छानबिन गरिरहेको छ, तर अदालतमा मुद्दा दायर गर्ने वा नगर्ने भन्ने निर्णय भने भइसकेको छैन। सर्वोच्च अदालतले ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई बिहिबारसम्म मुद्दा दायर गर्न वा रिहा गर्न सरकारका नाममा परमादेश जारी गरेको थियो। ओली पक्राउ परेपछि पत्नी राधिका शाक्यले बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चमा दायर गरेकी थिइन्। त्यसमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले कानून अनुसार नै पक्राउ परेको देखिएको र जिल्ला अदालत काठमाडौँबाट म्याद समेत थप भएको अवस्थामा रिट जारी गर्न नपर्ने, तर चैत 26 गतेसम्म अनुसन्धान सकेर मुद्दा दायर गर्न वा रिहा गरेर अन्य प्रक्रिया सुरु गर्न परमादेश जारी गरेको थियो। त्यसै अनुसार ओली रिहा भएका हुन्। अब प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएपछि मुद्दा चल्ने वा नचल्ने निर्णय गर्नेछ। यता यही प्रकरणमा पक्राउ परेका नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि प्रहरीले जिम्मा जमानीमा रिहा गरेको छ। लेखक पक्राउ प्रकरणमा पनि सर्वोच्च अदालतले एमाले अध्यक्ष ओलीकै जस्तै आदेश जारी गरेको थियो। नेपालमा जेनजी आन्दोलन हुँदा तत्कालीन सरकारको गृहमन्त्री रहेका लेखकलाई ज्यान मुद्दामै अनुसन्धान गर्न गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले सिफारिस गरेको थियो। त्यसै अनुसार रास्वपा नेतृत्वको सरकारले लेखक र ओलीलाई पक्राउ गरेको थियो। एमाले अध्यक्ष ओली अस्पतालमै बसेको भए पनि रमेश लेखक भने प्रहरी हिरासतमै रहेका थिए। अब सरकारसँग ओली र लेखक विरुद्ध ज्यान मुद्दा दायर गरेर अनुसन्धान अघि बढाउने विकल्प भने खुलै रहेको छ।
यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिरासत मुक्त भएपछि आफूमाथि मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि रिहा भएको बताएका छन्। पूर्व प्रधानमन्त्री ओलीले आफूलाई सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैर कानुनी नियन्त्रणमा राखे पनि मुद्दा चलाउने आधार र प्रमाण नपुगेको भन्दै आफ्नो रिहाईका लागि आवाज उठाउनेहरूलाई आभार प्रकट गरेका छन्।
उनले प्रहरी नियन्त्रणमा रहँदा आफूप्रति मानवीय व्यवहार गर्ने प्रहरी प्रशासन र स्वास्थ्य उपचारमा तल्लीन त्रिवी शिक्षण अस्पताल परिवारप्रति पनि कृतज्ञ रहेको बताएका छन्। साथै ओलीले रिहाईको माग गर्नेहरूमाथि चर्को दमन गरी घाइते बनाएका सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनीहरूको उपचार खर्च राज्यले बेहोर्नुपर्ने र राज्य उदासीन भए पार्टीले उपचार खर्च बेहोर्ने जानकारी गराएका छन्। ओलीले प्रतिकूल स्वास्थ्य अवस्थाका कारण केही दिन अस्पतालमै रहेर उपचार गराउने समेत जानकारी गराएका छन्।
जेएनजी आन्दोलनमा प्रमुख रूपले आरोपित नेकपा एमालेभित्र नेतृत्व परिवर्तनको बहस बढ्दै गएको छ। फागुन 21 को निर्वाचनमा पार्टीले भोगेको अप्रत्याशित हार र पछि संसदीय दलको नेता चयन लगायतको विषयमा असन्तुष्टहरूको संख्या बढ्दै गएपछि आत्मसमीक्षासहित सुधारको आवाज बढ्न थालेको देखिएको छ। एक रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी एमालेमा चुनावी पराजय र जेनजी आन्दोलनमा भएका घटनाको समीक्षा गर्दै नेतृत्व फेरबदलको बहस फेरि चर्किएको छ। गत 23 र 24 भदौको जेनजी आन्दोलनको नैतिक जिम्मेवारी लिनुपर्ने आवाज उठिरहेको बेलामा बलपूर्वक भिन्न आवाज दबाएर चुनावमा जाँदा पराजय बेहोर्नु परेको भन्दै पार्टीभित्र गम्भीर समीक्षा गरी नेतृत्व फेर्न विशेष महाधिवेशनको माग उठिरहेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति पहिलेदेखि असन्तुष्ट रहेका नेताहरू पार्टी केन्द्रीय कमिटी विघटन गरेर विशेष वा राष्ट्रिय महाधिवेशन गर्दै नेतृत्व फेर्नुपर्ने तयारीमा जुटेको देखिन्छ। पार्टीको बुद्धिजीवी, युवा विद्यार्थी नेताहरू यसमा सक्रिय हुँदै गएका छन्। गत प्रतिनिधि सभामा दोस्रो ठूलो दल रहेको एमाले 21 फागुनको निर्वाचनमा 25 सिट मात्रै ल्याएपछि आन्तरिक मूल्याङ्कन र कमी कमजोरी स्वीकार्दै पार्टीको संरचनागत पुनर्गठन पक्षधरहरू मजबुत हुँदै गएको देखिन्छ। इतिहासकै सबैभन्दा कमजोर प्रदर्शन भन्दै असन्तुष्ट पक्षले अध्यक्ष ओलीको शैलीकै कारण उपत्यकाका 15 निर्वाचन क्षेत्रमध्ये 11 क्षेत्रमा एमालेका उम्मेद्वारको जमानत जफत भएको दावी गर्न थालेका छन्। त्यसैले अब पार्टीको पुनर्ताजगी गराउन नयाँ नेतृत्वमा जानुपर्ने नेताहरूले बताइरहेका छन्। विगतमा पार्टीभित्र फरक मतहरूको व्यवस्था गर्दै स्वेच्छाचारी ढंगले निर्णयहरू गरिएको भन्दै अब आत्मसमीक्षा र कमी कमजोरीहरू जनता समक्ष स्वीकार गरेर जानुपर्ने नेताहरू बताउँछन्। पूर्व मन्त्री तथा केन्द्रीय सदस्य कर्णबहादुर थापाले पार्टीको नेतृत्व गर्न सयौं सक्षम व्यक्तिहरू तयार भइसकेको भन्दै अब पुरानै नेतृत्व र तरिकाले कम्युनिस्ट आन्दोलन चल्न नसक्ने तर्क गरेका छन्। विधि र विधान टेकेर छलफल हुनुपर्ने र पार्टी जोगाउन यसको अरू कुनै विकल्प बाँकी नरहेको उनको भनाइ छ।
अब नेकपा एमाले प्रति, नेकपा एमालेको नेतृत्व, त्यसको अध्यक्ष, हामी सबैप्रति जनताले हामीलाई जसरी विश्वास गर्दै आएका थिए पहिले विगत 40 वर्षदेखि, त्यो चाहिँ यसपटक अब त्यो विश्वास जाहेर गरेन। अब हामीले त आफैलाई पुनर्समीक्षा गर्नु पर्यो। मेरा आचरण, मेरो कर्म, मेरो गतिविधि, मेरो शैली, मेरो स्वभाव, मैले लिएका नीति, हामीले गरेका निर्णय, अनि त्यो सबै कुराको चाहिँ हामीले एकदम गहिरो गरिकन समीक्षा गर्नु पर्यो। यसमा कुनै आग्रह पाल्नु हुँदैन।
निर्वाचनको नतिजाले पनि सुधारको आवश्यकता पुष्टि गरेको भन्दै नेता थापाले अब बादल हटेर सूर्य उदाउनु पर्ने आशा व्यक्त गरेका छन्। संसदीय दलको नेता चयनमा पनि आलोचित भएको पार्टी नेतृत्वलाई युवा र बुद्धिजीवी वर्गको विमतिले सकस परेको देखिन्छ। पार्टी अध्यक्ष ओली प्रहरी हिरासतमा रहेका बेला कार्यवाहक अध्यक्ष तोकिएका नेता रामबहादुर थापा बादलले संसदीय दलको नेताको हैसियतमा प्रतिनिधि सभाको पहिलो सम्बोधनमा गरेको भाषणले झन आक्रोशित भएका कार्यकर्ताहरू नेतृत्व अझै सुधारोन्मुख नरहेको भनी आलोचना गरिरहेका छन्। तर ओली निकट नेताहरू भने नेतृत्व संकटमा परेका बेला अहिले यो विषय उपयुक्त नहुने तर्क गर्दै आएका छन्। पूर्व मन्त्री तथा एमाले नेता रघुजी पन्तले सरकारप्रति आक्रोश व्यक्त गर्दै पार्टी अध्यक्ष ओलीप्रति पूर्वाग्रह साधिएको अवस्थामा पार्टीभित्र भइरहेको नेतृत्व परिवर्तनको विषय बाहिर भन्दा पनि आन्तरिक छलफलमा समाधान गर्नुपर्ने बताएका छन्।
पार्टीमा अहिले अब एउटा जुन परिस्थितिमा यी विभिन्न कुराहरू उठेका छन्, म त्यसलाई अस्वाभाविक ठान्दिनँ र त्यो विषय बाहिर छलफल गरेर भन्दा नि पार्टीमा आन्तरिक छलफल गरेर टुङ्ग्याउनु पर्ने विषय हो। हामी छलफल गरेर त्यसलाई टुङ्ग्याउँछौँ।
सांगठनिक रूपमा अत्यन्त सबल मानिएको एमाले यो चुनावमा इतिहासकै ठूलो पराजय बेहोरेको छ। पुराना नेतृत्वका कारण पार्टीप्रति जनविश्वास गुमेको निष्कर्ष निकालिएको छ। देशमा आएको राजनीतिक पुस्तान्तरणबाट पाठ सिकेर युवा नेतृत्वले स्पेस पाए मात्र पार्टीको धरातल जोगाउन सकिने उनीहरूको निष्कर्ष छ। नेतृत्व परिवर्तनको बहसले संसदीय दलका नेतामा निर्वाचित भएका रामबहादुर थापा बादललाई बढी जोखिम देखिन्छ। पार्टीको नेतृत्वमा ओली नरहे उनको विश्वासपात्र मानिएका पूर्व माओवादी नेता बादल एमाले भित्र अल्पमतमा पर्न सक्छन् र दलको नेताबाट पनि विस्थापित हुन सक्ने आकलन गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको।
एमालेको संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा दिएको अभिव्यक्तिलाई लिएर एमाले भित्रै असन्तुष्टि सुलिँदै गएको छ। प्रतिनिधि सभाको पहिलो बैठकमा दलका नेता थापाले पार्टी हित विपरीत संसदमा धारणा राखेको भन्दै पार्टीको सचिवालय बैठक नै राखेर थापालाई सचेत बनाए पनि फेरि बुधबार पोखरामा गएर आफ्नो अभिव्यक्ति ठिक थियो भन्ने कुरा दोहोर्याएपछि विवाद उत्कर्षमा पुग्ने देखिएको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, एमाले भित्र चलिरहेको विवाद तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
एमाले भित्र जुन बादलले संसदमा बोलो हैन, त्यसै विषयमा बढी विवाद भएको छ, त्यसैलाई विवाद गरेका छन् है। अब यो बादलले त्यसरी चाहिँ तपाईँको एउटा कुरा चाहिँ अब उसँग प्रमाण छैन, एउटा मनगढन्ती हिसाबले बोल्यो।
होइन, यसलाई सकारात्मक रूपमा लिने त कुरै आउँदैन, किनभने कुनै पनि घरदेखि राजनीतिक दल वा राष्ट्रमा यस्ता विवाद हुनु चाहिँ राम्रो होइन। फेरि अहिलेको सन्दर्भमा त पार्टीहरूले मिल्नुपर्ने झनै चाहिँ आवश्यकता छ। यो तसर्थ यो राम्रो होइन।
यो कुनै पनि घरमा समाजमा विवाद हुनु आफैमा राम्रो कुरा होइन। त्यसमा पनि यति ठुलो पार्टीमा यो विवाद हुनु कदापि राम्रो होइन। यसलाई मिलेर जानुपर्छ, मिलेर गए मात्रै राष्ट्रको हित हुन्छ र यो व्यक्तिगत व्यक्ति लड्नु भनेको आफ्नो स्वार्थ सिद्धि गर्नको लागि मात्र हो भन्ने कुरा हामीले बुझेका छौँ।
नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका राजनीतिक दलहरूभित्र यो खालको परिस्थिति आउनु दुःखद कुरा हो। मैले यसलाई सकारात्मक रूपमा लिएको छैन।
राष्ट्रिय सभाका सांसदहरूले सरकारलाई गैरकानुनी गतिविधि नगर्न सचेत गराएका छन्। राष्ट्रिय सभाका नेपाली कङ्ग्रेसका सांसद सदस्य ललितजङ शाही, नेकपा एमालेका सदस्य सोनाम ग्याल्जेन शेर्पा लगायतका सांसदहरूले सरकारले बिना प्रमाण पक्राउ गर्ने, भ्रष्टाचारको मुद्दा लगाउने लगायतका गैरकानुनी काम गरेको भन्दै सरकारको आलोचना गरेका हुन्। बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा नेकपा एमालेका राष्ट्रिय सभा सदस्य शेर्पाले बिना प्रमाण थुनछेक गर्ने लगायतका गैरकानुनी काम नगर्न सरकारलाई दबाब दिएका छन्।
चाहिँ सरकार गएको छ,
लोकप्रियतावादमा हौसिएर सरकारले जथाभावी काम गर्न नहुने उनको भनाइ छ।
मान्छेलाई थुन्ने, मान्छेलाई चाहिँ उ गर्ने, भ्रष्टाचारमा मुद्दा लाउने, प्रमाण छ कि छैन थाहा छैन। तर हाम्रो मेन्टालिटी के भइदियो भने, तल चाहिँ के भइदियो भने, अब फेरि सरकार भनेको कस्तो रहेछ भने जनताको प्रतिबिम्ब रहेछ। प्रतिबिम्ब हुँदाखेरि जनता जस्तो खुसी, जनतालाई जस्तो खुसी हुन्छ सरकार त्यसरी काम गर्ने रहेछ। अहिले त फेसबुकको जमाना, लेख्छ फलानालाई थुन्यो भनेपछि जनता खुसी, फलानाको घर भत्काइदियो भनेपछि जनता खुसी, फलाना ठाउँमा डोजर लगायो भनेपछि जनता खुसी। अब त्यसको चाहिँ के छ त, त्यसको चाहिँ भित्री उसमा चाहिँ गैर कानुनी छ कि कानुनी छ कि के छ कि भनेर जनताले चाहिँ नबुझ्ने रहेछ। अब जनता त्यस्तो खालको नेगेटिभ भइसक्यो।
नेपाली कङ्ग्रेसका राष्ट्रिय सभा सदस्य ललितजङ शाहीले अल्पत्र अवस्थामा रहेका राष्ट्रिय गौरवका आयोजनाहरूलाई अघि बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। उनले राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढाउनका लागि नीतिगत रूपमा नै समस्या भएको सो समस्या समाधान हुने गरी ती आयोजनाहरूको अनुगमन गरी सरकारलाई सुझाव दिने काम संसदीय समितिहरूले तत्काल गर्नुपर्ने बताए।
राष्ट्रिय गौरवका आयोजनाहरूको हकमा हामीले स्थलगत भिजिट गर्नुपर्छ जस्तो लाग्छ मलाई। ती योजना राष्ट्रिय गौरवका आयोजनाहरू नेपालमा अलपत्र परेको समयमा बजेट निकासा नभएर हो कि अथवा प्राविधिकहरूको अभावको कारणले हो कि त्यो प्राविधिकहरूले गर्नुपर्ने सुपरभिजन नभएर हो कि ठेकेदारहरूको लापरवाहीले हो कि यो के अरे यो PPMO भन्छ त्यो के अरे यो सार्वजनिक खरिद ऐनले मार्ग प्रशस्त नगरिदिएर एउटा उनीहरूका नीति नियमहरू।
विकास निर्माणको कामलाई प्रभावकारी रूपमा अघि बढाउनका लागि सरकारलाई सुझाव दिने गरी संसदीय समितिको काम कारबाहीलाई अघि बढाउनु पर्नेमा जोड दिएका थिए। लामो राजनैतिक इतिहास बोकेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पछिल्लो समय विभिन्न राजनैतिक र कानुनी विवादका कारण दबावमा परेका छन्। यतिबेला फेरि शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व मन्त्री डाक्टर आरजू राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पक्राउ पुर्जी जारी भएसँगै देउवाले विदेशबाटै आफ्नो र परिवारको सम्पत्ति सम्बन्धी अनुसन्धानबारे सार्वजनिक भएको विषयलाई लिएर सामाजिक सञ्जालबाटै स्पष्टीकरण दिएका छन्। एक रिपोर्ट।
शेरबहादुर देउवा नेपाली राजनीतिका अनुभवी नेता हुन्। उनले 5 पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका छन् र 2 कार्यकाल नेपाली कंग्रेसको नेतृत्व गरेका छन्। लोकतान्त्रिक आन्दोलनदेखि संविधान निर्माणसम्मका महत्त्वपूर्ण चरणहरूमा उनको भूमिका उल्लेखनीय मानिन्छ, तर लामो राजनीतिक यात्रासँगै विवादहरू पनि जोडिएका छन्। लामो समयदेखि नेपाली राजनीतिमा प्रभावशाली भूमिका खेल्दै आएका शेरबहादुर देउवा अहिले बहुआयामिक दबावको घेरामा परेका छन्। पछिल्लो समय देखिएको कानुनी जटिलताले उनको राजनीतिक यात्रामा नयाँ मोड ल्याइदिएको छ। विशेष गरी जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक तरंगले देउवाको नेतृत्व क्षमतामाथि प्रश्न उठ्ने क्रम बढिरहेको छ। यसको साथै विशेष महाधिवेशनको मागले नेपाली कंग्रेसलाई फुटको संघारमा पुर्याएसँगै फागुन 21मा चुनाव नलडेर राजनीतिबाट विश्राम लिएका उनलाई विगतका कतिपय विवादित कामले भने छोडेको छैन। यही बीचमा देउवामाथि अर्को संकट थपिएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व मन्त्री डाक्टर आर्जु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। गैरकानुनी सम्पत्ति आर्जनको अनुसन्धानको सिलसिलामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको हो। 21 फागुनको चुनाव अघि 13 फागुनमा उनीहरू स्वास्थ्य उपचार गराउन भन्दै देउवा सिंगापुर गएका थिए। उनीहरू त्यहाँबाट हङकङतर्फ लागेको समाचार पनि सार्वजनिक भएको थियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो र परिवारको सम्पत्ति सम्बन्धी अनुसन्धानबारे सार्वजनिक भएको विषयलाई लिएर स्पष्टीकरण दिएका छन्। पूर्व सभापति देउवाले सामाजिक सञ्जाल मार्फत आफू र परिवारबारे सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सुरु गरिएको भन्ने कुरा सञ्चार माध्यमबाट थाहा पाएको बताउँदै सम्पत्ति सम्बन्धी विषयमा भ्रामक तथा झुटा प्रचार भएको दावी गरेका छन्। हाल देखिएका घटनाक्रमहरूले उनको राजनीतिक विरासतमा प्रश्न उठाउने स्थिति सिर्जना गरेको छ। लागेका आरोपहरू कानुनी रूपमा प्रमाणित भए देउवालाई यसले दीर्घकालीन असर गर्ने निश्चित छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापाको रिपोर्ट।
प्रतिनिधि सभाको उपसभामुख पदका लागि विपक्षी बेन्चमा रहेका संसदका पाँचौं र छैटौं ठूला दल श्रम संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच प्रतिस्पर्धा हुने भएको छ। बिहिबार श्रम संस्कृति पार्टी र राप्रपाले आफ्नो तर्फबाट उम्मेद्वारको मनोनयन दर्ता गराएपछि दुई दलबीच प्रतिस्पर्धा हुने निश्चित भएको हो। श्रम संस्कृति पार्टीलाई सत्तारुढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्ने जनाएको छ। यता राप्रपाले पनि रास्वपाको ग्रीन सिग्नलमै आफूहरूले उम्मेद्वार खडा गरेको दावी गरेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको उपसभामुख पदका लागि संसदका पाँचौं र छैटौं ठूला शक्ति श्रम संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच प्रतिस्पर्धा हुने भएको छ। बिहिबार श्रम संस्कृति र राजावादी दल राप्रपाले आफ्नो तर्फबाट उपसभामुखमा दावी गर्दै उम्मेद्वारको मनोनयन दर्ता गराएपछि प्रतिस्पर्धा हुने निश्चित भएको हो। श्रम संस्कृति पार्टीबाट 25 वर्षीय समानुपातिक सांसद रुबी कुमारी ठाकुर उम्मेद्वार बनेकी छन्। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई सत्तारुढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन जनाएको छ। रासोपाकै सांसद कुमार चौधरीको समर्थनमा उनले बिहिबार संघीय संसद सचिवालयमा आफ्नो उम्मेदवारी दर्ता गराएकी हुन्। उपसभामुखमा उम्मेदवारी दिइसकेपछि उनले आफूले पदीय जिम्मेवारी सम्हाल्न सक्ने स्पष्ट पारेकी छन्।
हमरा मधेशके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचाबैला बहुत ऊपर केलकै, तऽ हम सबै मधेशके आदमीके मतलब महिला पुरुष सबै दाइ भाइ सबैके लिए धन्यवाद कहै छियै से एते ऊपर हमरा चुनलकै, हमरा अध्यक्ष जी चुनलकै, ओकरो लागि बहुत धन्यवाद, दिल से बहुत बहुत धन्यवाद करै छी। धेरै खुसी लागिरहेछ, तऽ सबैजनालाई म धन्यवाद भनिरहेको छु।
श्रम संस्कृति पार्टीकै अर्का युवा सांसद आर्यन राईले आफ्नो पार्टीले नयाँ इतिहास कोरिरहेको प्रतिक्रिया दिएका छन्। उनले नेपालको इतिहासमा पहिलो पटक सबैभन्दा सानो उमेरको व्यक्ति उपसभामुख बन्न लागेको भन्दै आफ्नो पार्टी नयाँ ढङ्गले काम गर्ने आएको दावी गरेका छन्। त्यसो त श्रम संस्कृति पार्टीले रासोपाले मात्रै नभएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहित नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले पनि समर्थन जनाएको बताइएको छ।
सोही कारण ती पार्टीहरूले उम्मेद्वार नै खडा गरेका छैनन्। यता राप्रपाबाट प्रतिनिधि सभाको उपसभामुख पदमा समानुपातिक सांसद सरस्वती लामाले उम्मेदवारी दर्ता गराएकी छन्। राप्रपाले पनि रासोपाकै ग्रीन सिग्नलमा आफ्नो पार्टीले उम्मेदवारी खडा गरेको दावी गरेको छ। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सत्तारुढ दल रास्वपा सभापति रवि लामिछानेसँग कुरा गरेरै उम्मेदवारी दिएको दावी गरेका छन्। त्यस्तै रासोपाको समर्थन श्रम संस्कृति पार्टीलाई रहेको विषयमा पनि उनले आफूहरूमाथि राजनीति गरेको भए आफूसँग भन्न केही नरहेको बताए।
सबैसँग कुरा गरेरै हामीले एकछिन दर्ता गराएको हो। स्वयं रास्वपा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर दर्ता गराएको हो। अब हामीले दर्ता गराएका छौँ। अब भोलि अरू कुरा जे हुन्छ, उहाँहरूले जे गर्नुहुन्छ, जसरी गर्नुहुन्छ गरून्। किनभने
रासोपासँगको छलफलमा चाहिँ के भएको थियो? फेरि उहाँहरूले त अर्कोतिर समर्थन गर्ने भन्नुभएको छ।
ठिक छ, उहाँहरूले त्यो राजनीति गर्नुहुन्छ भने गरून्, यसमा मेरो केही आपत्ति छैन। मैले सत्य कुरा बोल्ने हो, यथार्थ कुरा बोल्ने हो। राष्ट्रसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो।
उपसभामुखको निर्वाचन भने शुक्रबार हुँदैछ। प्रतिनिधि सभाको सभामुख रासोपाबाट भएको कारण संवैधानिक व्यवस्था अनुसार अब फरक दल र लिङ्गको व्यक्ति उपसभामुख हुनुपर्ने व्यवस्था छ। त्यसैले झण्डै 2/3 बहुमत प्राप्त सत्तारुढ दल रासोपाले जसलाई समर्थन गर्छ सोही व्यक्ति उपसभामुख निर्वाचित हुने निश्चित छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
राष्ट्रिय सभाका सदस्यहरूले ऐतिहासिक महत्त्वका संरचनाको संरक्षण तथा सरकारको 100 दिने योजनाबारे स्पष्ट योजनासहित संसदीय समिति अघि बढ्नुपर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सदस्यहरूले यस्तो धारणा राखेका हुन्। एक रिपोर्ट।
बिहिबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा नेपाली कांग्रेसका सांसद पदम परियारले ऐतिहासिक महत्व बोकेको पुरानो संसद भवनको संरक्षण तथा पुनर्निर्माण भइरहेको उल्लेख गर्दै यसको भावी उपयोगबारे राज्यलाई स्पष्ट मार्गदर्शन आवश्यक रहेको बताएका छन्। उनले पुस्तकालय ऐनबारे समेत समितिले थप गम्भीर भएर छलफल अगाडि बढाउन आवश्यक रहेको बताए। आफू संयोजक रहेको पुरातत्व संरक्षण संसदीय उपसमितिले समेत पुस्तकालय ऐनमा काम गरिरहेको उनको भनाइ छ।
हामीभन्दा पछाडिपट्टि बसेको हाम्रो संसदीय इतिहासको एउटा ठुलो धरोहर हामीभन्दा पछाडि छ यो पुरानो संसद भवन ग्यालरी बिल्डिङ। यो बिल्डिङको संरक्षण र यसको रेट्रोफिटिङको काम चाहिँ नै भइरहेको छ। यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा राज्यलाई गाइड गर्ने सन्दर्भमा पनि चाहिँ हाम्रो यो उपसमितिको तर्फबाट काम गर्नुपर्ने आवश्यक छ भने।
त्यस्तै नेकपा एमालेकी सांसद रुक्मिणी कोइरालाले समितिले आगामी कार्ययोजनालाई स्पष्ट बनाउनु पर्नेमा जोड दिँदै सरकारको घोषित 100 दिने कार्यक्रमको प्रभावकारी अनुगमन गर्नुपर्ने बताइन्। उनले सरकारले के के काम सम्पन्न गर्यो र के के गर्न सकेन भन्ने मूल्याङ्कन गरेर समितिले आवश्यक निर्देशन दिनुपर्ने बताइन्।
उपसमिति नै नबनाइकन चाहिँ योजना बनाऊ कि भन्ने मलाई लाग्यो एउटा। अर्को सरकारले गरेका यो 100 दिनका कार्यक्रममा चाहिँ के के काम हुँदा रहेछन्, के के हुँदा रहेन रहेछन् भनेर त्यो पनि हामीले ख्याल गर्नुपर्ने रहेछ जस्तो लाग्यो। 100 दिनको उनीहरूले चाहिँ बाचा दिएको छ, 100 दिनमा यो सबै काम गर्छौँ भनेर 100 काम पनि तयार गरेका छन्। ती 100वटा काममा 100वटा योजनामा के के भइसकेर के हुन बाँकी छन् भनेर पनि हामीले सोधेर निर्देशन दिनुपर्छ जस्तो मलाई लाग्छ। र आज म योभन्दा धेरै चाहिँ बोल्ने वाला।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीकी सांसद मदन कुमारी शाहले समितिमा जिम्मेवारी बाँडफाँड गर्दा पार्टीको संख्यालाई मात्र आधार नबनाउन आग्रह गरेकी छन्। उनले सदस्यको क्षमता, कार्यरुचि र दक्षतालाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएकी छन्। उनले राष्ट्रिय सभा सदस्यको मर्यादा क्रमको विषयमा पनि पुनर्विचार आवश्यक रहेको धारणा राखिन्।
सामान्यतः यो समितिमा चाहिँ यो पार्टीको स्ट्रेन्थ हेरेर जिम्मेवारी दिनुपर्छ भन्ने चाहिँ त्यो कहीँ पनि त्यो नीतिगत ढङ्गको कुरा चाहिँ होइन, हैन। मलाई यहाँलाई स्मरण म के गराउन चाहन्छु भन्दाखेरि जति बेला म यो समितिको सदस्य भएर आएको थिएँ त्यति बेला म राष्ट्रिय पार्टीको सदस्य पनि थिइनँ, हैन। तर के छ भन्दाखेरि अब त्यो आफ्नो क्रियाशीलता, रुचि, हैन, अब त्यो यो समितिमा निर्वाह गरेको भूमिका, यी सबैको आधारमा मतलब चाहिँ हामीले मिलेर काम गर्ने कुरा हो। कुनै एउटा व्यक्तिले धेरै गर्ने अरूले कम गर्ने कुरा पनि होइन। तर पनि सामान्यतः के हुन्छ भन्दाखेरि राजनीतिक ढङ्गको जुन उपस्थिति हुन्छ तदनुसारको एउटा समझदारी निर्माण चाहिँ हुन्छ, फेरि व्यवहारमा चाहिँ त्यो चाहिँ हुन्छ।
बैठकमा अधिकांश सांसदहरूले समितिको भूमिका अझ प्रभावकारी बनाउँदै सरकार सहितका निकायको नियमित अनुगमन गरी आवश्यक निर्देशन दिनुपर्ने धारणा राखे।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युतीय चुरोट भेपभित्र लुकाएर सुन तस्करी गरेको अभियोगमा पूर्व सभामुख कृष्णबहादुर महरासहित 29 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। बिहिबार पूर्व सभामुख महरा, उनका छोरा राहुल महरा, सहसचिव अरुण पोखरेल, 4 विदेशी नागरिक तथा एक नेपाली कम्पनी सहित 29 जना विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको अदालतका उपरजिस्ट्रार एवं प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिए। अख्तियारले उनीहरूसँग 7,78,68,095 रुपैयाँ 19 पैसा बिगो दावी गरेको पनि लामिछानेले जानकारी दिएका छन्। प्रवक्ता लामिछानेका अनुसार मुद्दामा संलग्नलाई मुख्य मतियार र कसुरमा सहयोगी गरी दुई वर्गमा विभाजन गरेर अभियोग पत्र दायर गरिएको छ। मुद्दामा उनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय मार्फत भेपको आवरणमा 8 किलोभन्दा बढी सुन भित्र्याई भन्सार छली हिनामिना तथा गैर कानुनी रूपमा रूपान्तरण र हस्तान्तरण गरिएको अभियोग लगाइएको छ। महरा सहितका प्रतिवादीहरूले उक्त कार्यमार्फत राज्यलाई नोक्सानी पुर्याई व्यक्तिगत लाभ लिएको अख्तियारले दावी गरेको पनि प्रवक्ता लामिछानेले बताएका छन्।
सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्ने नै मुद्दा हो र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा यो विदेशबाट आएको सुन 8480.515704 ग्राम सुनको के गरे भन्दा भन्सार छली गरी यसको हानि नोक्सानी हिनामिना रूपान्तरण तथा हस्तान्तरण गरेको हुनाले त्यो सुनको चाहिँ कायम हुन आउने मूल्य 7,78,68,095 रुपियाँ 19 पैसा यो भन्सार दस्तुरी हुन आउने यो छली गरेर राज्यलाई हानि नोक्सानी र व्यक्तिलाई फाइदा पुर्याएको भन्ने मुख्य आरोपसहितै अब यी 29 जना प्रतिवादी उप आरोपपत्र दायर भएको छ।
2079 सालमा चिनिया समूहले भेप मार्फत सुन तस्करी गर्दा महरा र उनका छोराको कनेक्सन भेटिएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह पदमुक्त भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले श्रम मन्त्री शाहलाई मन्त्री बनेको 2 सातामा नै पदमुक्त गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकै सिफारिसमा प्रधानमन्त्री शाहले पदमुक्त गरेको जनाइएको छ। उनी चैत 13 गते मन्त्री नियुक्त भएका थिए। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा शाह महोत्तरी 2बाट सांसद निर्वाचित भएका हुन्। केही दिन अघि उनलाई मन्त्री परिषदको वरीयता क्रममा पनि पुछारमा झारिएको थियो। मन्त्री भएसँगै उनी विवादमा तानिएका थिए। पछिल्लो पटक उनकी पत्नी जुनु श्रेष्ठ स्वास्थ्य बीमा बोर्डको बैठकमा गएपछि आलोचना भएको थियो। त्यसै प्रकरणलाई लिएर रास्वपाले पद मुक्त गर्न सिफारिस गरेको थियो।
ललितपुर महानगरपालिका वडा नम्बर 12 मङ्गल बजार स्थित कृष्ण मन्दिर अगाडि बुधबार साँझ भएको खुकुरी काण्डले सबैलाई स्तब्ध बनाएको छ। सामान्य फोन कलबाट सुरु भएको घटनाक्रम अन्ततः हत्यामा गएर समाप्त भयो। गलत नम्बरबाट गएको फोन कल र त्यहाँबाट भएको भेटघाट योजनाबद्ध आक्रमणमा परिणत भयो, जसले गर्दा दुईजना युवाको ज्यान गएको प्रहरीले पुष्टि गरेको छ। बेलुका करिब 7:30 भएको घटनाका घाइतेलाई तत्काल अस्पताल पुर्याइए पनि उनीहरूको मृत्यु भयो। एक रिपोर्ट।
सदाझैँ मान्छेको चहल पहलले भरिएको ललितपुरको पाटन दरबार बुधबार बेलुकी एक्कासी तनावमा बदलियो। सबै मान्छे आफ्नै संसारमा रमाइरहेका बेला र त्यो भिडभाडकै बीच अपरिचित समूहले दुई युवामाथि निर्मम रूपमा छुरा प्रहार गर्यो। धार्मिक र सांस्कृतिक धरोहर मानिने क्षेत्र एकाएक रगतामय बन्यो। मानिसहरू भागदौडमा लागे, वातावरण त्रसित बन्यो, पाटनको गुलजार साँझ आक्रान्त बन्यो। यो घटना कुनै योजनाबद्ध ठूलो आपराधिक जालोबाट होइन, एउटा गलत नम्बरबाट सुरु भएको बताइएको छ। झापाका 25 वर्षीय सृजन नेमाङ र 33 वर्षीय सुमित नेमाङ दाजुभाइ, उनीहरू आफ्ना बुबासँग इमाडोल बस्दै आएका थिए। सुमितले गरेको फोन झुक्किएर ललितपुर महानगरपालिका 9 बस्ने 32 वर्षीय सञ्जीव नेपालीकोमा पुग्यो।
सामान्य गल्तीबाट सुरु भएको संवाद चाँडै नै विवादमा बदलियो। फोनमै गालीगलोच बढ्दै गयो र अन्तत भेटेरै छिनोफानो गर्ने सहमति बन्यो, जसको परिणाम भयो निर्मम हत्या। प्रहरीका अनुसार बुधबार बेलुका मंगलबजारमा रहेका दाजुभाइलाई भेट्न सञ्जीव आफ्ना साथी गैडाकोट 1 घर भई हाल ललितपुर 8 बस्ने 22 वर्षीय गगन सुनारसहित पुगेका थिए। भेटघाटको केही क्षणमै सञ्जीवले सृजनमाथि छुरा प्रहार गरे र पछि दाजुलाई जोगाउन खोज्दा सुमितको घाँटीमा पनि निर्मम प्रहार गरे। घटनास्थलमा दुवै गम्भीर घाइते भए। प्रहरी घटनास्थलमा 3 मिनेटमै पुगे पनि आक्रमणकारी नेपाली भाग्न खोजेका थिए। तर एक महिला प्रहरीको सक्रियतामा मुख्य आरोपित सञ्जीव पक्राउ परे। साथै उनका सहयोगी गगन सुनार पनि नियन्त्रणमा लिइए। घाइतेलाई तत्काल बीएनबी अस्पताल पुर्याइए पनि केही बेरमा चिकित्सकले दुवैलाई मृत घोषणा गरे। एउटा सामान्य फोन त्रुटिबाट सुरु भएको विवादले दुई युवाको जीवन समाप्त गर्यो, जसले उनीहरूका परिवार र समाज नै स्तब्ध बनेको छ। प्रहरी अनुसन्धानले सञ्जीवको आपराधिक पृष्ठभूमि रहेको देखिएको छ। यसअघि पनि आपराधिक गतिविधिमा संलग्न रहेको र मुद्दा समेत चलिसकेको प्रहरी रेकर्डमा देखिएको जिल्ला प्रहरी परिसर ललितपुरका कार्यालय प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिए। घटनापछि पक्राउ परेकामाथि कर्तव्य ज्यान मुद्दा दर्ता गरी थप अनुसन्धान अघि बढाइएको समेत उनले बताए।
उमाडोलबाट घुम्न आएका दुईजना दाजुभाइ प्लस उसका साथीहरू चाहिँ मङ्गलबजार एरियामै दिउँसोदेखि नै घुमिरहेको अवस्थामा एउटा उनीहरूले फोन गर्दाखेरि एउटा चाहिँ मिस्टेक नम्बरमा फोन जान्छ र त्यो फोन र त्यो फोन गर्ने सुमित नेमाङको बिचमा अलिकता फोनमा अश्लील संवादहरू वार्तालापहरू हुन्छ, उत्तेजित हुन्छन् दुवै पक्ष। अनि पटक पटक फोन गर्ने क्रममा उनीहरूको चाहिँ ले अब मङ्गलबजारको त्यही मन्दिर अगाडिपट्टि कृष्ण मन्दिर अगाडि भेट्ने भनेर कन्फर्म गर्छन् र त्यो जो चाहिँ फोन रिसिभ गर्ने मान्छे छन् चाहिँ सञ्जीव नेपाली वर्ष 32 को भोल्लोका मङ्गलबजार नजिकै बस्ने, उस स्कुटरमा तुरुन्तै त्यहाँ आउँछ र अनि उनीहरू एक आपसमा भेटघाट हुन्छन्। भेटघाट भइसकेपछि एकछिन विवाद हुन्छ। विवाद हुने क्रममै सञ्जीवले चक्कु आफूसँग ल्याएको चक्कु निकाल्छ र चाहिँ नेमाङलाई प्रहार गर्न थाल्दछ। त्यही क्रममा दुई पक्षबीच एकछिन झडप हुन्छ। झडपको क्रममा सञ्जीव नेपालीले चाहिँ नेमाङको घाँटी र पेटमा के अरे चक्कु प्रहार गर्छ। ऊ त्यहीँ नै ढल्छ। उसलाई जोगाउनको लागि बचाउनको लागि उसको भाइ अगाडि बढ्छ, भाइलाई पनि उसले चक्कु प्रहार गर्छ।
झापाबाट आएका सुमित र सिर्जन नेमाङ आफ्नो भविष्य बनाउने सपनासहित लन्डन जाने तयारीमा रहेको बुझिएको छ। यो घटनाले गम्भीर प्रश्न उठाएको छ, सानो विवाद किन यति ठूलो हिंसामा परिणत हुँदैछ? यसको जवाफमा प्रमुख बोगटीले युवामा बढ्दो आवेग, अहंकार र अनुशासनहीनता रहेको जानकारी दिए।
अरू अन्य किसिमको मर्डरका घटनाहरू त भइ नै रहन्छन्, तर हिजोको चाहिँ क्षणिक आवेगमा आएर अनि एउटा सामान्य कम्युनिकेसन, फोन कम्युनिकेसन, त्यही पनि मिस्टेकली गएको नम्बर त्यसलाई लिएर त्यसरी झडपमा उत्रिनु र मार्नेसम्मको चाहिँ काम गर्नु भनेको चाहिँ एउटा एबनर्मल अथवा मैले फर्स्ट चाहिँ प्राइमेरी इन्भेस्टिगेसन हेर्दाखेरि साइकोसिस बिहेभ टाइपले पनि ऊ गाइडेड भएको जस्तो देखिन्छ, उत्तेजित भएर आएर हानेको जस्तो पनि देखिन्छ, तर त्यो हुँदाहुँदै पनि नियोजित पनि देखिएको छ त्यसमा।
पाटनमा भएको यो घटनाले दुई दाजुभाइको जीवन नै अन्त्य गरिदिएको छ। तर यो घटनाले धेरै प्रश्नको उत्तर खोजेको छ। सानो गल्तीले यो परिणाम, हाम्रो समाज कता जाँदैछ? यो केवल एउटा आपराधिक घटना मात्र होइन, यो आवेग, अहंकार र हिंसाले युवालाई कता धकेल्दैछ भन्ने प्रश्नको उत्तर पनि हो। सार्वजनिक स्थलमै असुरक्षा बढ्नु राज्य र समाज दुवैका लागि स्पष्ट चेतावनी पनि हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
पोखरा महानगरपालिका 15 कोलपाटनमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहयोगमा निर्माण सुरु गरिएको 20 लाख लिटर क्षमताको विशाल खानेपानी ट्याङ्की आधा बनेरै अलपत्र परेको छ। पोखरा खानेपानी सुधार आयोजना अन्तर्गत निर्माण भइरहेको उक्त संरचना लामो समयदेखि अधुरो अवस्थामा छाडिँदा स्थानीयवासीको आशा निराशामा परिणत भएको छ। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहयोगमा निर्माण सुरु गरिएको पोखरा महानगरपालिका 15 कोलपाटनमा निर्माणाधीन 20 लाख लिटर क्षमताको खानेपानी ट्याङ्की आधा बनेरै अलपत्र बनेको छ। अर्बौं रुपैयाँ लागतमा निर्माण थालिएको यो संरचना निर्माण सुरु भए पनि काम बीचमै रोकिएपछि अहिले ठडिएको आधा संरचनाले सरकारी योजना कार्यान्वयन क्षमतामाथि गम्भीर प्रश्न खडा गरेको छ। ट्याङ्कीको मुख्य ढाँचा आंशिक रूपमा बनेको भए पनि त्यसपछिको काम पूर्ण रूपमा रोकिएको हो। निर्माण सामग्री छरिएको, संरचना अधुरो र सुरक्षाको व्यवस्था कमजोर हुँदा आयोजना झनै जोखिमपूर्ण अवस्थामा पुगेको छ। स्थानीयवासीका अनुसार ट्याङ्की निर्माण सुरु भएको लामो समय बितिसक्दा पनि न त काम पूरा भएको छ न त पूर्ण निर्माण सुरु हुने स्पष्ट संकेत देखिएको छ। खानेपानीको चरम समस्या झेल्दै आएका स्थानीयलाई राहत दिने भन्दै सुरु गरिएको आयोजना नै अधुरो रहँदा उनीहरू निराश बनेका छन्।
थोरै किमतले बनाएको छ त, कति मजबुत किसिमले बनाएको छ। त्यो 20 लाख लिटरको टङ्कीमा पानी भरिदिने भने सबै वडा 15लाई प्रशस्तै पुग्ने थियो। त्यो हाँसेर बस्या। त्यो स्थानीय सरकारले खै त्यसमा ध्यान दिएको?
सम्बन्धित निकायका बीच समन्वय अभावकै कारण निर्माण कार्य रोकिएको बताइएको छ। खानेपानी संस्थान र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीचको समन्वय राम्रो नहुँदा ट्याङ्की निर्माण कार्य रोकिएको वडा नम्बर 15 का वडा सदस्य बलराम पौडेलले जानकारी दिए। पटक पटक सम्बन्धित निकायसँग समन्वय र काम पुनः सुरु गर्न आग्रह गरे पनि कुनै सुनवाई नभएको उनको भनाइ छ।
यो हामीले चाहिँ यो सर्वदलीय निर्णयद्वारा यो जमिन चाहिँ यो खानेपानी टङ्की किन दिएको भन्दाखेरि अब मानिसका जनजीविका सवालमा अत्यन्त आवश्यक भएको हुनाले चाहिँ सबै कुरा चाहिँ केटाकेटी खेल्ने चौर मासेर यो पानी टङ्की निम्ति दियो। न आज न केटाकेटी खेल्ने चौर र न पानी टङ्की बनेर त उपभोक्ताले चाहिँ जनताले पानी खान पाए, नरहे बाँस नबजे बाँसुरी भएको छ। अत्यन्त दुखी छौँ। अब एयरपोर्ट र चाहिँ होइन एक किसिमको चाहिँ खानेपानी संस्थानका चाहिँ हिजो चाहिँ के नमिल्दा यो बनाइन्छ, एयरपोर्टले के हेऱ्यो अनि खानेपानी संस्थानले कोअर्डिनेसन नगर्दाखेरि आज जनता मारमा परेका छन्। यसको उपचार कहाँबाट पाइन्छ? हरेक जनता चाहिँ एकदम जिज्ञासु छन्।
खानेपानी समस्या समाधान गर्ने लक्ष्यसहित सुरु गरिएको परियोजना नै अधुरो हुँदा स्थानीयले नियमित खानेपानी पाउने आशा झन टाढिँदै गएको छ। आयोजना निर्माणमा ढिलाइ हुँदा लागत समेत बढ्ने जोखिम रहेको छ। साथै अधुरो संरचना लामो समय छाडिँदा प्राविधिक क्षति हुने सम्भावना पनि बढेको छ। यता वडा नम्बर 15 का वडा अध्यक्ष तोरण बानियाले करिब 45 करोड रुपैयाँ खर्च भइसकेको भनिएको 20 लाख लिटर क्षमताको ट्याङ्की अधुरो रहनु गम्भीर विषय भएको बताए। निर्माण कार्यमा भएको ढिलाइ, खर्च र जिम्मेवारीबारे छानबिन गरी दोषीमाथि कारवाही गर्न सम्बन्धित निकायसँग माग गरेको उनको भनाइ छ।
खानेपानी ट्याङ्की निर्माण सुरु भएर काम अगाडि बढाउँदै जाँदाखेरि पोखरा महानगरपालिका वडा नम्बर 14 र 15 मा रहेको यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले को निर्माण कार्य पनि अगाडि बढ्यो र त्यही निर्माण कार्य अगाडि बढ्दै जाँदाखेरि ट्याङ्कीको कार्य पनि अगाडि बढ्दै जाने, हाम्रो विमानस्थलको काम पनि अगाडि बढ्दै जाँदाखेरि जब यो ट्याङ्की 15 मिटर माथि ढलान भएको थियो, एयरपोर्टमा सूचना भयो र एयरपोर्टको अहिले भएको विमानस्थलमा हाम्रो पश्चिमतर्फको साइडमा चाहिँ 7 मिटरभन्दा बढी गहिरो चाहिँ विमानस्थल चाहिँ निर्माण गर्ने काम भएको कारणले गर्दाखेरि अब यसको चाहिँ उचाइ चाहिँ त्यो घट्ने, विमानस्थलको उचाइ डाउन हुने, यो यसको उचाइ हाइट हुने भएको कारणले विमानस्थलले नै रोकेर।
स्थानीयवासीले तत्काल निर्माण कार्य पुनः सुरु गरी ट्याङ्की सम्पन्न गर्न, वितरण प्रणाली निर्माण अघि बढाउन र खानेपानी समस्या दीर्घकालीन रूपमा समाधान गर्न सम्बन्धित निकायसँग जोरदार माग गरेका छन्। ग्लोबल टेलिभिजनका लागि कास्कीबाट मदन गिरीको रिपोर्ट।
चुरे तथा वन जङ्गल संरक्षण अभियान नेपालले चुरे तथा वन जङ्गल संरक्षणको माग गर्दै माइतीघरमा प्रदर्शन गरेका छन्। वन जङ्गलको संरक्षण, दलित तथा भूमिहीन सुकुम्बासीहरूको भूमि अधिकार र प्राकृतिक स्रोतको अवैध दोहन रोक्न माग गर्दै अभियानकर्मीहरू सडकमा उत्रिएका हुन्। प्रदर्शनकारीहरूले चुरे क्षेत्रको विनाश रोक्नुपर्ने, सिर्सिया नदीको बढ्दो प्रदूषण र अतिक्रमण नियन्त्रण गर्नुपर्ने तथा ढुङ्गा, गिट्टी र बालुवाको अवैध उत्खनन तत्काल बन्द गर्नुपर्ने माग गरेका छन्। उनीहरूले अवैध रूपमा सञ्चालित क्रसर उद्योगहरूलाई कानुनी दायरामा ल्याई बन्द गर्न सरकारसँग जोरदार माग गरेका छन्।
अभियानका प्रतिनिधिहरूका अनुसार वर्षौंदेखि भूमि अधिकारबाट वञ्चित दलित र सुकुम्बासीहरूको समस्या समाधान गर्न सरकार उदासीन देखिएको छ। प्राकृतिक सम्पदाको दोहनले वातावरणीय सङ्कट निम्त्याइरहेको भन्दै उनीहरूले सरकारको ध्यानाकर्षण गराउन सिंहदरबारभित्र ज्ञापनपत्र बुझाउने प्रयास समेत गरेका छन्। प्रदर्शनका क्रममा अभियानकर्मीहरूले सडकमै बसेर आफ्ना मागहरू लेखिएका पत्रहरू प्रदर्शन गरेका हुन्। चुरे संरक्षण अभियानले आफ्ना मागहरू पूरा नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएको छ। पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले नेपालको उच्च शिक्षालाई अन्तर्राष्ट्रियकरण गर्नका लागि त्यसको सुरक्षाको प्रत्याभूति सरकारले दिनुपर्ने बताएकी छन्। बिहिबार त्रिभुवन विश्वविद्यालयले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले नेपालको उच्च शिक्षालाई बाहिरका विद्यार्थीलाई भित्राउनका लागि विश्वविद्यालयहरू सुरक्षित छन् भन्ने कुराको प्रत्याभूति गराउने कुरा सबैभन्दा चुनौतीको विषय भएको स्पष्ट पारिन्। पूर्व शिक्षा मन्त्री भट्टराईले नेपालमा उच्च शिक्षा हासिल गर्नका लागि भिसा प्रक्रियामा देखिएका जटिलता पनि तत्काल हटाउनु पर्नेमा जोड दिइन्। भिसा प्रक्रियामा देखिएको जटिलता हटाउनका लागि आफूले कानुनको मस्यौदा तयार पारे पनि सो मस्यौदाले हालसम्म कानुनी मान्यता पाउन नसकेको उनको भनाइ थियो।
हाम्रो शिक्षा क्षेत्र र यहाँ चाहिँ क्वालिटी छ मात्रै होइन, हाम्रो शिक्षा क्षेत्र सेफ छ भन्ने कुराको विश्वविद्यालयले त्यो खालको प्रत्याभूत गर्ने अवस्था चाहिँ मिडियामा आउने न्युजहरूलाई हेरेर जब हामी एउटा ढङ्गले सोध्छौँ भने त्यो अवस्था छैन। त्यसले गर्दा सबभन्दा पहिला हामीले विश्वविद्यालयको नियम कानुनलाई यो परिधिभित्र गर्नका लागि विश्वविद्यालय सुरक्षित छ भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो, पहिला त्यो कुरा आम जनमानसमा, नेपाली समाजमा त्यसलाई चाहिँ स्थापित गर्न सक्नुपर्छ। र दोस्रो कुरा भनेको इन्टरनेसनलाइजेसनको लागि मेरो समयमा चाहिँ खास गरी भिसा प्रक्रियामा जटिलता छ भन्ने कुरा आएपछि भिसा प्रक्रियामा जटिलता छ भने त्यो चाहिँ शिक्षा मन्त्रालयले पठाउन त।
एमाले नेत्री समेत रहेकी भट्टराईले विद्यालय तहको शिक्षालाई स्थानीय सरकारले चलाउने, प्राविधिक शिक्षा प्रदेश सरकारले र उच्च शिक्षा सङ्घीय सरकारको मातहत ल्याउन ढिलाइ गर्न नहुने पनि बताइन्। नेपाली विद्यार्थीलाई स्नातक तहसम्म नेपालमा नै पढाउने वातावरण बनाउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। बिहिबार त्रिभुवन विश्वविद्यालयले काठमाडौँमा आयोजना गरेको कार्यक्रम सहभागीहरूले नेपाली विद्यार्थीलाई नेपालमा नै अड्याउने र विदेशी विद्यार्थी पनि आकर्षित गर्ने विश्वविद्यालयहरूले कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका हुन्।
बालेनको यो।
पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति डाक्टर बिजु कुमार थपलियाले मेडिकल शिक्षामा ठूलो सम्भावना रहेको बताए। मेडिकल शिक्षामा भारतका विद्यार्थीलाई नेपालमा भित्र्याउन सकिने उल्लेख गर्दै बङ्गलादेश, श्रीलङ्का लगायतका अन्य देशका विद्यार्थीलाई पनि टार्गेट गर्न सक्ने उनको भनाइ छ। त्यस्तै काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर भीम श्रेष्ठले नेपाली विद्यार्थीलाई स्नातक तहसम्म नेपालमा नै पढाउने वातावरण बनाउनु पर्ने बताएका छन्। त्यसका लागि बाहिरका विश्वविद्यालयले दिने सुविधाहरूले नेपालमै उपलब्ध गराउन आवश्यक रहेको उनको भनाइ छ। यता त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर तीर्थ खनियाले अन्तर्राष्ट्रिय विश्वविद्यालय बन्न विदेशी विद्यार्थीको सङ्ख्या कति छन् भन्ने कुराले निर्धारण नगर्ने बताएका छन्। विश्वविद्यालय युनिभर्सल हुने र विश्वविद्यालयले मानवीय अवधारणाको उत्कृष्ट सिर्जना गर्ने उनको भनाइ थियो। साथै खनियाले मन्त्रालय नै नेपालको शिक्षा क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन नलागेसम्म केही नहुने उल्लेख गरेका छन्।
राष्ट्रिय तथ्याङ्क कार्यालयले गर्ने राष्ट्रिय आर्थिक गणनामा खटिने सुपरिवेक्षक तथा गणकहरूका लागि तालिम सुरु गरिएको छ। कार्यालयले देशभर बिहिबारदेखि तालिम सुरु गरेको हो। तालिम चैत 30 गतेसम्म सञ्चालन हुने र वैशाख 2 गतेबाट गणकहरू तथ्याङ्क सङ्कलनमा खटिनेछन्। आर्थिक गणना सञ्चालनका लागि फिल्डमा खटिने गणकहरूको तथ्याङ्कमा एकरूपता ल्याउन सही सूचना तथा विवरणहरू सङ्कलन गर्ने उद्देश्यले तालिम सञ्चालन गरेको जिल्ला आर्थिक गणना कार्यालय काठमाडौँ ग स्वयम्भूका जिल्ला आर्थिक गणना अधिकारी किशोर केसीले जानकारी दिएका छन्। उनका अनुसार गणकहरूले औद्योगिक प्रतिष्ठान रहेको स्थान, प्रतिष्ठानले गर्ने आर्थिक क्रियाकलाप, वैधानिक अवस्था, व्यवस्थापक तथा रोजगारको विवरण, प्रतिष्ठानको वार्षिक आम्दानी तथा खर्च, प्रतिष्ठानका समस्या र सुझाव समेत सङ्कलन गर्नेछ।
सञ्चालन हुन गइरहेको आर्थिक गणनाको लागि सुपरिवेक्षक तथा गणकहरूलाई यो तालिम दिन गइरहेका छौँ। यो तालिमको मुख्य उद्देश्य सङ्कलित तथ्याङ्कहरूको एकरूपता होस् र तिनीहरूको विवरण चाहिँ सत्य तथ्यपरक होस् भन्नको लागि देशैभर यो तालिम सञ्चालन हुन गइरहेको छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक ज्ञानेन्द्र बज्राचार्यले गणकहरूलाई सूचीकरण फारम, मुख्य प्रश्नावली र उद्योग रहेको नक्सा दिएर तथ्याङ्क सङ्कलनका लागि पठाउने बताएका छन्। गणकहरूले आफूले पाएको नक्साभित्र रहेको क्षेत्रका प्रतिष्ठानमा गएर तथ्याङ्क सङ्कलन गर्नुपर्नेछ। उनले प्रतिष्ठानहरूको सङ्ख्या, उनीहरूले राष्ट्रिय अर्थतन्त्र र रोजगार क्षेत्रमा पुर्याएको योगदान लगायतका विषयमा सही तथ्याङ्क सङ्कलन गर्नका लागि आर्थिक गणना गर्न लागि जानकारी दिएका छन्।
मा चाहिँ वैशाख 2 गतेदेखि हामीले गणकहरू चाहिँ फिल्डमा खटाउँदैछौँ। ती गणक र सुपरभाइजरहरूको चाहिँ तालिम हो यो। गणकहरूलाई यो तालिम पश्चात हामीले केही सामग्रीहरू दिएर पठाउँछौँ। त्यसमा विशेष गरी दुईटा प्रश्नावली छ। पहिलो प्रश्नावली सूचीकरण फारम र दोस्रो प्रश्नावली मुख्य प्रश्नावली भन्ने छ। ती प्रश्नावलीहरू र एउटा म्याप पनि दिएर पठाउँछौँ। ती प्रत्येक गणकले आफूले काम गर्नुपर्ने त्यो क्षेत्रको म्याप हो। ती म्यापभित्र त्यो क्षेत्रभित्रका चाहिँ प्रतिष्ठानहरू, हरेक प्रतिष्ठानहरूमा गएर उनीहरूले ती तथ्याङ्कहरू सङ्कलन गर्छन्। विशेष गरी आर्थिक क्रियाकलापहरूको बारेमा, रोजगारको बारेमा र उनीहरूको लागि भएका समस्याहरू, विशेष गरी चाहिँ ब्याङ्कहरूमा लोन लिएको छ छैन आदि कुराहरूको बारेमा चाहिँ हामी तथ्याङ्क सङ्कलन गर्छौँ।
उनले दर्ता नगरी सञ्चालन भइरहेका प्रतिष्ठानहरूको पनि विवरण बाहिर ल्याउने गरी आर्थिक गणनाको तयारी भइरहेको बताएका छन्। उनका अनुसार एउटा प्रतिष्ठानको तथ्याङ्क सङ्कलन गर्न 20 देखि 25 मिनटको समय लाग्नेछ। साताको 2 दिन सरकारी कार्यालय बन्द गर्न सरकारको निर्णयको पछिल्लो समय विरोध र समर्थन दुवै भइरहेको छ। बालेन नेतृत्वको सरकारले गत सोमबारदेखि लागू हुने गरी सबै सरकारी कार्यालयहरू साताको 2 दिन आइतबार र शनिबार बिदा गर्ने र अन्य बार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म खुल्ला राख्ने निर्णय गरेको थियो। एक रिपोर्ट।
यही साताको आइतबार सरकारले मन्त्री परिषदको बैठक मार्फत हप्ताको 2 दिन शनिबार र आइतबार बिदा दिने सरकारी कार्यालयहरू बन्द गर्ने निर्णय गर्यो र यो निर्णय सोमबारदेखि देशभर नै लागू भयो। यो निर्णय सरकारले गरेपछि यसको समर्थन र विरोध देशभर भइरहेको छ र यो सोमबारदेखि यो नियम लागू भइरहँदाखेरि यसको समर्थन र विरोध दुवै भइरहँदाखेरि आज हामी जो सरकारी कार्यालयबाट सेवा लिँदै आउनुभएका जो सर्वसाधारणहरू हुनुहुन्छ उहाँहरूसँग सरकारले 2 दिन बिदा गर्ने निर्णय तपाईँहरूलाई कस्तो लाग्यो र 2 दिन बिदाले तपाईँको कामहरू कतिको जेलमा परिरहेका छन् भनेर आज हामी सेवा लिन आएका सर्वसाधारणहरूसँग कुराकानी गर्दैछौँ।
यो सरकारले नै गरेको निर्णयमा त धारणा व्यक्तिको यसमा केही हुँदैन। जसले चाहिँ सरकारले निर्णय गरेर राजपत्रमै यो गरिसकेपछि त लागू नै हुन्छ। यो अब ठिक हो। अहिले चाहिँ अब यो वर्ल्ड वारको कारण जस्तै यसमा पेट्रोलियम पदार्थको बचतको लागि पनि यो 2 दिन बिदा दिने निर्णय ल्याएको भन्ने सुन्नमा आएको छ। यो अरू दिन चाहिँ 9 बजीदेखि 5 बजी कभर गरेर यो शनिबार एक दिनको ठाउँमा 2 दिन, आइतबार एक दिन थपेकोमा मेरो त्यस्तो धारणा केही छैन। ठिक छ सरकारले गरेको काम।
2 दिन सरकारले दिएको बिदा चाहिँ एकदम राम्रो छ। त्यो किनभने अब हामीलाई अब जति इन्धनहरूको चाहिँ खाँचो भइरहेछ नि, त्यसमा चाहिँ अब त्यो मेन्टेन गर्नलाई चाहिँ एकदम राम्रो छ। हाम्रो बाहिरी पैसा नि धेरै जाँदैन। एक त अब इन्धन महँगो भइरहेको बेलामा चाहिँ धेरै पैसा हाम्रो जान्छ नि त देशबाट, नेपालबाट। त्यही लाग्छ मलाई चाहिँ राम्रो हो एकदम। बालेन सरकार आउनु यो राम्रो गर्नु, तर पहिलाको गभर्मेन्टले चाहिँ गरेको मलाई त्यो चाहिँ राम्रो लाग्दैन थियो।
त्यो त हामीलाई थाहा भएन, तर चाहिँ अहिले जो नेपाल नयाँ सरकार बनिरहेछ त्यो चाहिँ हामी धेरै आशावादी छौँ।
यो निर्णय मलाई चाहिँ ठिक लागेन। किन लागेन भन्दा हाम्रो मुलुकमा धेरै जनसङ्ख्या त छैन, हाम्रो त 2 लाख 2 करोड 90 को हाराहारीमा जनसङ्ख्या छ। त्यसमा पनि धनी र गरिब बिचको खाडल धेरै नै फराकिलो छ। त्यो भएर यो 2 दिनको छुट्टी भनेको धनीहरूलाई त ठिक छ, आराम गर्नको लागि हुन्छ। जो गरिब छन्, साँच्चीकै गरिबहरू छन्, उनीहरूलाई चाहिँ यो 2 दिनले चाहिँ धेरै असर गर्छ।
त्यस्तै सरकारले शैक्षिक संस्था बाहेकका सरकारी कार्यालयको समय बिहान 9 बजेदेखि 5 बजेसम्म कायम गर्ने समेत निर्णय गरेको थियो। पेट्रोलियम आपूर्तिको उत्पन्न असहजताको कारण देखाउँदै सरकारले चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा बिदा दिने निर्णय गरेको थियो। नेपालमा यसअघि पनि सरकारले साताको 2 पटक बिदा दिने अभ्यास समेत गरेको थियो, तर पछि निर्णय परिवर्तन गरेर शनिबार एक दिन मात्रै बिदा दिन थालिएको थियो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
अब इकोनोमिक न्युज।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले सहकारी पीडितको बचत फिर्ता गर्न सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो स्तरबाट कोष स्थापना गर्नुपर्ने बताएका छन्। सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 अनुसार सहकारीतर्फको विषयगत समितिको पाँचौं बैठकलाई सम्बोधन गर्दै सचिव भुजेलले सहकारीमा देखिएका समस्या डरलाग्दो भएको र यसलाई सङ्घले मात्रै हल गर्न नसक्ने बताए। उनका अनुसार केन्द्रमा कोष स्थापना गरेर साना सहकारी बचतकर्ताको सहकारीको रकम फिर्ता गर्न थालिएको छ। सोही मोडालिटीमै प्रदेश र स्थानीय तहले पनि काम अघि बढाउनुपर्छ। सचिव भुजेलले प्रदेश तथा स्थानीय तहले आफ्नो बजेटबाट यस्तो कोष बनाउनु पर्ने बताए। अर्को वर्षको बजेटमा सङ्घीय सरकारले पनि त्यस्तो कोषमा धेरै पैसा राख्ने तयारी गरेको उनले जानकारी दिए। त्यसका लागि अर्थ मन्त्रालयमा प्रस्ताव गरिँदैछ। यो वर्ष पनि त्यस्तो कोषमा राखिएको पैसा सरकारले वितरण गर्न लागेको उनको भनाइ छ।
हामीले गरेको मोडालिटी ठिक लाग्छ भने प्रदेशले पनि त्यो चाहिँ अवलम्बन गरोस्, स्थानीय तहले त्यसलाई अवलम्बन गरोस्। किनभने प्रदेशमा पनि सङ्घको जस्तै अब आफ्नै चाहिँ फन्ड हुन्छ होइन, त्यो फन्डबाट व्यवस्था गर्ने। जस्तो आगामी वर्ष बजेट बढ्ने प्रक्रिया सुरु भएको छ भने आगामी वर्षको बजेटमा पनि केही पैसा राख्न सकियो। हामी पनि राख्दैछौँ, अर्को वर्षको लागि बजेट प्रस्ताव गर्दैछौँ अर्थ मन्त्रालयमा। अनि यो वर्ष चाहिँ राखिएको बजेटको पनि हामी अब वितरण गर्ने सुरु गर्छौँ होइन। त्यसको लागि हामीले एउटा कार्यविधि पनि बनाएको छौँ, कसरी वितरण गर्ने, कसलाई प्राथमिकता दिने भनेर त्यो गरेका छौँ। यहाँले पनि त्यस्तो कार्यविधिहरू चाहिँ बनाउनुहोस्। जस्तै कोशी प्रदेश सुरु गरिसक्नु भएको छ भने अरू प्रदेशले पनि कोशी प्रदेशको नक्कल गर्न पर्यो। सबैको हामी सबै साझा धारणा यसमा राखौँ र यो समस्या समाधान गर्न लागौँ।
अब इन्टरनेसनल न्युज। उत्तर पश्चिमी नाइजेरियामा भएको सशस्त्र आक्रमणमा कम्तीमा 60 जनाको मृत्यु भएको जनाइएको छ। नाइजर राज्यको सिरोरो क्षेत्रको इरिना सहरमा भएको आक्रमणमा कम्तीमा 20 जनाको मृत्यु भएको बताइएको छ। त्यसैगरी बन्दुकधारीहरूले केब्बी राज्यका धेरै सहरहरूमा गरेको आक्रमणमा 40 भन्दा बढीको मृत्यु भएको बताइएको छ। पछिल्लो समय नाइजेरियाली राज्यहरूले सुरक्षा सङ्कटको सामना गरिरहेका छन्, जहाँ सशस्त्र गिरोहहरूले गाउँहरू लुटेका छन् भने स्थानीय बासिन्दाहरूलाई अपहरण गरेका छन्। यस्ता घटनाहरू दिनानुदिन बढ्दै जाँदा अवस्था भयावह बनेको छ। त्यस्तै उत्तर पश्चिममा सक्रिय उग्रवादी समूहहरूले दक्षिणतिर आफ्नो प्रभाव विस्तार गर्ने प्रयास गरिरहेका छन्। अब स्पोर्ट्स न्युज। विनोद भण्डारीको शतकमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थान यथावत राखेका छन्। जनकपुरमा बिहिबार भएको खेलमा आर्मीले सुदूरपश्चिम प्रदेशमाथि 7 विकेटको जित निकालेको हो भने पुलिसले कर्णालीमाथि 48 रनको जित निकालेको हो। एक रिपोर्ट।
मध्य प्रदेशमा जारी प्रधानमन्त्री कप एकदिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत बिहिबार भएका खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन्। जनकपुरमा भएको खेलमा सुदूरपश्चिमलाई त्रिभुवन आर्मी क्लबले 7 विकेटले पराजित गर्यो। त्यसैगरी वीरगञ्जमा भएको खेलमा कर्णाली प्रदेशमाथि नेपाल पुलिस क्लबले 48 रनको जित हात पार्यो। रामजानकी क्रिकेट मैदान जनकपुरमा भएको खेलमा सुदूरपश्चिमले 151 रनको लक्ष्य दिएको थियो। त्यो लक्ष्य आर्मीले 20.2 ओभरमा मात्र 3 विकेटको क्षतिमा पूरा गर्यो। ओपनर विनोदले 100 रन जोड्दै जितको आधार बनाए। उनले 75 बलमा 12 चौका र 5 छक्का प्रहार गरे। दोस्रो ओभरमै ओपनर तीर्थराज दास 5 रनमा आउट भए। यो सँगै आर्मीको सुरुवात राम्रो हुन सकेन। दोस्रो विकेटका लागि विनोदले भीम सार्केसँग 87 रनको महत्त्वपूर्ण साझेदारी गरे। भीमले 16 रनको योगदान दिए। कुशल मल्ल 26 रनमा अभिजित रहे। उनको इनिङमा समान 2 चौका र 1 छक्का रह्यो। सुदूरपश्चिमको बलिङमा कप्तान शेर मल्लले 2 तथा मिलन बोहराले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिम आर्मीको बलिङ सामु 38.1 ओभरमा 150 रनको सामान्य योगफलमा समेटियो। आर्मीका अलराउन्डर बशीर अहमदले 5 विकेट लिँदै सुदूरपश्चिमलाई सस्तैमा रोके। आठौं नम्बरका ब्याटर नारायण जोशीले 63 रनको अर्धशतकीय योगदान दिए। 60 बल खेल्दै 3 चौका र 5 छक्का उनले प्रहार गरे। अन्य ब्याटरले ठूलो इनिङ खेल्न सकेनन्। ओपनर अभिषेक पालले 24 र खटक बोहराले 13 रन तथा अशोक धामीले 11 रनको योगदान दिए। नरेन साउद र शाहब आलमले आर्मीका लागि समान 2-2 तथा आकाश चन्दले 1 विकेट लिए। सातौं खेलमा 11 अङ्कसहित आर्मी शीर्ष स्थानमा रहेको छ भने 8 खेलबाट सुदूरपश्चिमको 10 अङ्क छ। यो हारपछि लिगको शीर्ष 2 स्थानमा रहेर फाइनल खेल्ने सुदूरपश्चिमको लक्ष्य कमजोर बनेको छ। सुदूरपश्चिमले अब लिगको अन्तिम खेलमा नेपाल पुलिस क्लबलाई हराउँदा पनि शीर्ष 2 स्थानमा रहने सम्भावना केही कमजोर देखिएको छ। यता आजै भएको अर्को खेलमा नेपाल पुलिस क्लबले चौथो जित निकालेको छ। वीरगञ्जमा भएको खेलमा नेपाल पुलिसले कर्णाली प्रदेशमाथि 48 रनको जित निकाल्दै प्रतियोगिताको शीर्ष 2 स्थानको होडमा फर्किएको हो। पुलिसको जितमा दिनेशले अर्धशतक र ललित राजवंशीले 5 विकेट लिँदै महत्त्वपूर्ण योगदान दिए। नारायणी क्रिकेट मैदानमा पुलिसले 262 रनको लक्ष्य दियो। जवाफी लक्ष्य पछ्याएको कर्णाली 45.2 ओभरमा 113 रनमा नै अल आउट हुन पुग्यो। पुलिस 7 खेलबाट 9 अङ्क जोड्दै अङ्क तालिकाको तेस्रो स्थानमा रहँदा कर्णालीको 8 खेलबाट 3 अङ्क मात्रै रहेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन पुनः एकपटक।
एमाले अध्यक्ष ओली र कङ्ग्रेस नेता लेखक 13 दिनपछि हाजिरी जमानीमा रिहा। आफूमाथि मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि रिहा भएको ओलीको प्रतिक्रिया।
उपसभामुख पदमा राप्रपा र श्रम संस्कृति पार्टीबाट उम्मेदवारी, सत्तारुढ दल रास्वपाको समर्थन पाएको श्रम संस्कृति पार्टी र राप्रपाको दाबी।
पूर्व सभामुख महरा सहित 29 जना विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। विद्युतीय चुरोट भेपभित्र लुकाएर सुन तस्करी गरेको अभियोग।
उत्तर पश्चिमी नाइजेरियाका दुई स्थानमा सशस्त्र आक्रमण, 60 जनाको मृत्यु। नाइजेरियाली राज्यहरू सुरक्षा सङ्कट बढ्दो, अवस्था भयावह।
र जारी प्रधानमन्त्री कप क्रिकेटमा आर्मी र पुलिसको सहज जित। शीर्ष 2मा रहेका दुवै विभागीय टिमको उत्कृष्ट प्रदर्शन।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।